कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकानुस राधे राधे। मेरो प्रिय महोदय, विक्रम सम्वतको 2081 साल माघ 26 गते शनिबारका दिन, यानि कि नेपाल सम्वत 1145 शिलात्व एकादशी, माघ शुक्ल पक्षको एकादशी तिथि, यानि कि भीमा एकादशी परेको छ मेरो प्रिय महोदय। यो दिन माघ शुक्ल पक्षको एकादशीको बहुतै ठुलो महत्त्व रहेको छ। आज हामी यही एकादशी भीमा एकादशी व्रतको पेरिफेरीमा रहेर केही महत्त्वपूर्ण कुराहरू गर्नेछौँ। महाभारत कालबाट नै यो एकादशीको महत्त्व विलक्षण रूपमा रहेको पाइन्छ मेरो प्रिय महोदय। कुन्ती पुत्र भीमले यो एकादशीको व्रत बस्नुभएको थियो भनेको छ शास्त्रमा। सामान्यतया अत्यन्त खन्चुवा र मोटा अनि बलवान भनिएका भीमले व्रत बस्न सक्दैनथे र उनी कुनै पनि व्रत बस्न सक्लान् त भन्ने कुराको विश्वास कसैलाई पनि थिएन र त्यति बेला। तर भीमले यति ठुलो त्याग गरे कि बहुतै ठुलो त्याग र समर्पणका साथ यो एकादशीको व्रत बसेका थिए र त्यसपछि माघ शुक्ल एकादशीको नाम नै भीमा एकादशी रहन गयो भनेर भनेको छ। यो सन्दर्भ बहुत लामो छ, मैले एकदमै सर्टकटमा तपाईँलाई भने। जे होस्, भीमले बसेको एकादशी, भीम बहुत धेरै भोका हुन्थे, उनलाई एकदमै धेरै भोक लाग्थ्यो। सामान्यतया अरूको तुलनामा असाध्यै धेरै भोजन गर्नुपर्ने र उनी भोक खटाउन नसक्ने भएको कारणले उनी कुनै पनि एकादशी अथवा कुनै पनि व्रत बस्न सक्दैनथे। तर उनले यो व्रत गरेका छन् विशेष कारणले गर्दा, जुन कुरा एकादशी महात्म्यमा, गरुड पुराणमा लगायत थुप्रै ठाउँहरूमा उल्लेख समेत गरिएको छ। भीमले एकादशीको व्रत बसेको कारण सबै पितृ रोगबाट मुक्त भएको गरुड पुराणमा बताइएको छ। जसरी कुमार्गी राजाले राज्य, कुपुत्रले कुल, दुष्ट पत्नीले पति, अधर्मले धर्म र कुमन्त्रीले राजा, अज्ञानताले ज्ञान, अशौचले शौच, अश्रद्धाले श्रद्धा, असत्यले सत्य, उष्णताले शीतलता, अनाचारले सम्पत्ति र विस्मयले तप, हैन। त्यसैगरी अशिक्षाले ज्ञान, क्रोधले शान्ति र जुन निष्कामताले फलको नष्ट गर्दछ, ठिक त्यसै गरी हैन भीममा एकादशीको व्रतले सबै पापहरूलाई नष्ट गरिदिन्छ र सुमार्ग प्रदान गर्दछ, समृद्धि प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। भीमा एकादशीको व्रतबाट ब्रह्महत्या, सुरापान, हैन, चोरी, गुरुपत्नी गमन जस्ता ठुला ठुला पापहरू समेत नाश हुने कुरा समेत बताइएको छ। नैमिष क्षेत्र, कुरुक्षेत्र, त्यसैगरी प्रभास क्षेत्र, यमुना, गङ्गा लगायत सबै तीर्थहरू पुगे बराबरको धर्म प्राप्त हुन्छ भनेर पनि भनेको छ। त्यसकारण मेरो प्रिय महोदय, भीमा एकादशीको असाध्यै ठुलो महत्त्व छ। यो एकादशीलाई सकेसम्म पावन रूपमा, सहर्ष रूपमा स्वीकारेर यो दिनको व्रत उपासना गर्न नभुल्नुहोला। भीमा एकादशीको व्रत कुनै पनि दान, जप, होम तथा अन्य पुण्य कर्महरूभन्दा ठुलो मानिन्छ। यतिसम्म कि एउटा पृथ्वी दान गर्नुभन्दा पनि भीमा एकादशीको व्रत महात्म्य ठुलो मानिएको छ। भीमा एकादशी माघ शुक्ल पक्षमा पर्छ। अन्य एकादशीहरू जस्तै भीमा एकादशीलाई पनि पाप हरण गर्ने अर्को महत्त्वपूर्ण एकादशीका रूपमा लिने भइ नै हाल्यो। भीमा एकादशीको व्रतबाट मान्छेले भोग र मोक्ष दुवै प्राप्त गर्ने धार्मिक विश्वास समेत रहेको छ मेरो प्रिय महोदय। कलियुगमा भगवानको नाम जप्नु मात्रलाई पनि ठुलो यज्ञ अथवा धार्मिक कार्यको रूपमा लिइन्छ। भीमा एकादशीको दिन भगवान विष्णुलाई धूप, दीप तथा नैवेद्यले पूजा गरी खिचडी पकाएर चढाउने धार्मिक परम्परा समेत रहिआएको छ। मेरो प्रिय महोदय, यो माघ 26 गते भीमा एकादशीको व्रत गर्नुहोस्, सम्पूर्ण पापबाट मुक्त रहनुहोस्। ओम नमो भगवते वासुदेवायको मन्त्र जति सक्दो धेरै जप्नुहोला। तपाईलाई अवश्यमेव लाभ प्राप्त हुनेछ। तपाईका जीवनमा जुन प्रकारको कष्ट छ, जुन प्रकारको समस्या छ, जुन प्रकारको उल्झनमा तपाईँ अभिशप्त हुनुहुन्छ, ती समस्याहरूबाट तपाईलाई मुक्त मिल्छ, मुक्ति प्राप्त हुन्छ र यो लोकपछि परलोक प्राप्तिमा पनि तपाईलाई ठुलो हिसाबले तपाईलाई राम्रो हुन्छ भनेर भनेको छ मेरो प्रिय महोदय। त्यसकारण भीमा एकादशीको व्रत बस्न नभुल्नुहोला। भीमा एकादशीका विषयमा धेरै कुराहरू छन्, धेरै कुराहरू तपाईलाई भन्न मन थियो, तर प्रत्येक वर्ष भिडियो प्रस्तुत गर्दै गर्दा कुराहरू आइरहेको कारणले मैले आज एकदम सर्टकटमा तपाईलाई बताएँ कि यदि तपाईले अरू व्रतहरू बस्न सक्नु भएन, जस्तो एकादशी विभिन्न कारणले परदेशमा हुनुहुन्छ, प्रवासमा बसिरहनु भएको छ हैन, त्यहाँको माहौलमा आफूलाई अब एका व्रत बस्ने अथवा कुनै त्यस्तो सकारात्मक आध्यात्मिक कार्यमा सरिक हुने अवसरहरू प्राप्त भइरहेको छैन, मनमा इच्छा हुँदाहुँदै पनि तपाईले भगवानको आराधना गर्न पाउनु भएको छैन हैन, त्यस्तो स्थितिमा पनि तपाईले अरू एकादशीको व्रत गर्न नसके पनि यो दिनको एकादशीको व्रत बस्नाले तपाईलाई अरू एकादशी बराबरको फल, 12वटै एकादशीको बराबरको फल पनि प्राप्त हुन्छ है हजुर। त्यसकारण मेरो प्रिय महोदय, बाँकी कुराहरू म अर्को भिडियोमा विस्तृत रूपमा प्रस्तुत गर्नेछु। आजलाई मैले यो भिडियो यति गरेँ, सर्टकटमा गरेँ। ओम नमो भगवते वासुदेवाय को मन्त्र जति सक्दो धेरै जप्नुहोला र यो दिन तपाईले सकेसम्म चामलबाट बनेको परिकार, सकेसम्म जल र फल मात्रै, सकेसम्म जल मात्रै, जल मात्र नसके जल र फल ग्रहण गरेर त्यति पनि नसक्ने स्थिति छ, तपाईलाई स्वास्थ्यले साथ नदिने अवस्था छ भने चामलबाट बनेको कुनै पनि परिकार नखाने, कुनै पनि तामसिक भोजनहरू ग्रहण नगर्ने र व्रत बस्न नसक्नेले पनि यी नियमको पालना गरेर यो दिन कोही कसैसँग झुट नबोलेर, कोही कसैसँग प्रपञ्च जालझेल नगरेर, तामसिक भोजन ग्रहण नगरेर, कसैको कुभलो नचिताएर हैन, जति सक्दो धेरै ओम नमो भगवते वासुदेवायको मन्त्र जपेर यो समयलाई व्यतीत गर्नुहोला। भगवान श्री हरि विष्णुको आराधनामा एकचित्त भएर मन लगाउनुहोला। यति अनुरोध गरेँ र यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति मागेँ। ओम नमो भगवते वासुदेवाय।